क्या हो रहेछ भाँचिएको होइन, कतिको रहेछ यहाँ। यो त उडेछ यहाँ अगाडिको भाँच्यो, उताको भाँच्यो। यस्तो कलर हाल्छ गाडीको हालत। यति बेला चाहिँ हामी ठ्याक्कै ल म कहाँ भन्दाखेरि यो रमाइलो डाँडा आइपुग्यौँ। अब चाहिँ यहाँ खाना खान लागेको है। यो चाहिँ पहिले पहिले म बाइकमा हिँड्दाखेरि यहीँ खाइरहेको थिएँ खाना, त्यो भएको हिसाबले चाहिँ यहीँ आइयो। आज चाहिँ खास गरी हामी यहाँबाट काठमाडौँ जाँदै हो, अनि दाइसँग तिनजना भएर। जसो यति बेला चाहिँ खाना खाने टाइम चाहिँ भयो 3 बज्यो। ल 3 बजे यहाँनिर यस्तो बवाल स्टिकरहरू रहेछ। ल मेरो पनि टाँस्नुपर्छ अब अलिक पछि।
स्याम्पू लागु अरूलाई भए 300 हुन्छ, डाक्टर साहबहरू हुनुहुँदा चाहिँ 200 रुपियाँ मात्रै लिनुहुन्छ। हजुर, ल म छिटै गरिदिन्छु बाबु, स्याम्पू लिएर आउनु।
ल यति बेला चाहिँ हामी यो खै कहाँनिर हो, यस बाटोमा चाहिँ छौँ। पछाडि यस्तो बवाल छ यहाँ त्यसरी। दाइ यहाँ माछा पाइन्न?
माछा पाउँछ नि सर, यसपालि
माछा मारे कसरी? बाढी आउँदा कत्रो माछा देख्नुभयो तपाईँले? आफू मात्रै? हो र। ल यस्तो बवाल छ। ल हेर्नु त, आमा खोला त हामीले उता पाहाडतिर तपाईँको पानी परे खाइन भन्ने हो है। ल यहाँ हेर्नु त आमा खोला। दाइ यो कति गहिरो छ यो?
यो सर अहिलेसम्म मलाई त थाहा छैन है सर।
तपाईँलाई थाहा होइन? ल हेर्नु त आमा डेन्जर। ल यो चाहिँ तपाईँको बिना कुनै मोटर, यो ठ्याक्क 200 मिटर, 200 मिटर जस्तो माथिबाट ग्राभिटी फ्लोबाट पाइप तानेर ल्याएर उहाँहरूले यसरी बाटोमा अलिकति सस्तोमा धोइधाइ गरिदिनुहुन्छ है। यसमा कुनै मोटर इलेक्ट्रिक केही युज भएको चाहिँ छैन। ल यस्तो छ हाइवेमा यस्तो बवाल फोर्सले आउँदो रहेछ। ल हेर्नु त। ल गाइस, यति बेला चाहिँ हामी ठ्याक्कै भिनीबेसी भन्ने ठाउँमा चाहिँ आइसक्यौँ। लगभग अब यहाँबाट धेरै टाढा चाहिँ छैन। यति बेला चाहिँ ठ्याक्कै 6:30 बजिसकेको छ। अब यहाँ चाहिँ कप चिया खाएर अनि मजाले दिमागलाई फ्रेस गराएर यहाँबाट चाहिँ हामी काठमाडौँ निस्किन्छौँ। खास गरी चाहिँ काठमाडौँ जाँदै चाहिँ किन हो भन्नुहुन्छ भने यो गाडी पास गर्नुपर्ने छ, पास लिनुपर्ने, त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ हामी काठमाडौँ जाँदै हो। भोलि त्यो काम सकेर भोलि बेलुकी अथवा चाहिँ पर्सि बिहानै हामी चाहिँ फेरि पाल्पातर्फ मुभ अन हुन्छ। ल अहिलेलाई चाहिँ यहाँ कहाँ हो, कहाँ जाँदै हो? ए जाऊँ न त भित्र बस्ने। ल गाइस, यहाँनिर चाहिँ यस्तो सुविधा रहेछ। यो धुमीबेसीमा चिया खाने ठाउँमा चाहिँ तपाईँको यसरी बोर्ड खेल्न पाइँदो रहेछ है। ल ल हेर्नु त यहाँ यस्तो गजब। ल ल गयो त यार। ओहो फसाउनु पऱ्यो नि अब। ए गयो यार क्विन त। ओहो बर्बाद। यस्तो रमाइलो अरू ठाउँ कोही हुन्छ गाइस? ल हुन्छ त, हस् धन्यवाद। ए ऐट मिल्यो त अब त, बर्बाद भएन। यी यो मुखमै छ उसमै छ। ए बढी भएछ यार। ल मिल्न त मिल्यो, छुन्छ कि छुन्न? इ छैन यार, गइगयो त। अब मेरो उयो बिग्रिने हो कि भन्नुपर्ने। ऐट यो मैले खानु लेखेको रहेछ क्या भने झन् बिग्रियो, बढी भयो। ल यो गेम हेर्नुपर्छ। अरे यो गेम चाहिँ मेरै हो रहेछ भनेको त रातो खाएर मात्रै नहुने। ल अब गयो यो गयो। आइट
है।
मैले खान लेखेको रहेछ जस्तो लाग्यो। ओइ के भयो यो त? ल उल्टो पो भयो त। ए फाइन राखेर हान्ने होला नि त।
फाइन छैन अब यसलाई।
ओहो ल सक्यो है त गाइस। अब यहाँबाट ल मेरो कला हेर्नु भन्न खोजेको। ल गजब रहेछ जस मान्छे भुलाउने बाटो क्या है। ल अब चिया खानुपर्छ यहाँनिर यस्तरी। फेरि त्यो अफिसमा जस्तो नै खोज्दैछ यार। के हो यो?
अफिसमा काम गर्ने होला कि अफिसमा त्यस्तै सक्यो त्यस्तै।
ठिकै छ होला। हेलो पानी नि पऱ्यो त है। ल अघि धोएको गाडी जस्ताको त्यस्तै भइसक्यो। यस्तो छ अवस्था, पानी परेको अवस्था। यति बेला चाहिँ ठ्याक्कै 7 बजिसकेको छ है। टुक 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 के भयो एकछिन राखेर। होइन पार्किङ यत्रो रहेछ, मैले यो होटल यत्रै देखिरहेको।
गजब पार्किङ रहेछ त अनि। यति बेला चाहिँ हामी ठ्याक्कै काठमाडौँ पुगिसकेका छौँ। लगभग ठ्याक्कै 8 बजेको छ। अनि यति बेला चाहिँ ल होटल येल्लो प्यागोडा। ल आजको हाम्रो स्टे चाहिँ यही हुनेवाला छ। जोस धेरै पछि काठमाडौँ आइयो है। म त यहाँ काठमाडौँ लगभग छोडे पछाडि 2075मा काठमाडौँ छोड्यो। अनि त्यो पछाडि एक दुईचोटि आएँ कि त्यो पनि आइनँ कि खै, म त एकदम कन्फ्युज भएँ। खासै आए जस्तो लागेन, एक दुईचोटि आएँ होला त्यो पछाडि चाहिँ। तर एकदम लङ टाइम पछि चाहिँ काठमाडौँ आएँ। अब जोस खुसी लाग्यो, रमाइलो पनि लाग्यो आजको दिन। जोस रमाइलो भयो। बिहान लगभग 8-9 बजीतिर निस्केको हामी चाहिँ, 9 बजे निस्केर जोस 8 बजे, किनभने घुम्दै घुम्दै पनि आइयो। अनि अलिकति पानी पनि परिरहेको थियो बाटोमा, त्यो भएको कारणले गर्दाखेरि अलिकति ढिला भयो। अब जोस आज चाहिँ हामी यहाँ बस्छौँ। अनि त्यस पछाडि भोलि जोस हाम्रो कामहरू चाहिँ सकियो अरे ट्याक्क हामी चाहिँ पर्सि बिहान फेरि अब प्लानिङ चाहिँ कस्तो पनि हुनसक्छ अनि यहाँबाट फेरि बन्दीपुर जाने भन्ने प्लान पनि छ। हेरौँ अब let's see के हुन्छ त्यो चाहिँ थाहा भएन। तर एकदमै सर्ट त्यो ट्रिप छ, त्यो भएको हिसाबले चाहिँ म सायद यहाँ साथीभाइहरूसँग चाहिँ भेटघाट चाहिँ अलि नहोला जस्तो पनि छ, किनभने भोलि बिहान अब त्यहाँ काम सघाउनु परिहाल्यो। अनि त्यसपछि दिनभरि त्यही नै भइन्छ होला। अनि बेलुकी चाहिँ अब के हुन्छ अब हेरौँ। जस अपडेट चाहिँ हुँदै गर्छ। अनि गाइस त्यही हो, धेरै टाइम भयो म चाहिँ अलिकति अपडेटेड हुन नपाएको, तर ट्राई चाहिँ गर्दैछु, अब हेरौँ। ल गाइस त्यही हो, अब आजको दिन चाहिँ बवालै भयो। अब हामी यहाँ होटेलमा यहाँ बस्छौँ। अनि यहाँको एकचोटि रुमसुम पनि देखाउँछु म तपाईँलाई कस्तो हुँदो रहेछ। म यहाँ काठमाडौँ हुँदा यहाँ चाहिँ आएको थिइनँ, त्यो लेभलले भेट्ने खालको होटेल चाहिँ होइन जस्तो लाग्यो, किनभने त्यो बेला त अझै झन् स्टुडेन्ट लाइफ है, अब त्यो बर्बादै थियो नि त। त्यो भएको हिसाबले चाहिँ ल ठिक छ गाइस, त्यही हो। अब भिडियो सिडियो चाहिँ हेरिदिँदै गर्नु होला। अब यहाँ दाइ चाहिँ बुकिङ गर्दै हुनुहुन्छ भित्र, अनि यो चाहिँ बुकिङ चाहिँ भइसकेको छ हुनलाई। अब यहाँ टक्क चेकिङ गर्छौँ हामी। होटल चाहिँ कस्तो छ गाइस अब हेर्नुपर्छ। Thank you. के हो यो? Orange juice?
हजुर।
Thank you. ल यस्तो पाउँदो रहेछ गाइस यहाँ त। स्लाइस हो।
के दिएको? के हुन्न कि यसमा? के यार भिआइपी भनेपछि खाइ छैन यार। बरु गाडीको किले सिलिनुहोस्, त्यो इम्पोर्टेन्ट हो। होटल कति दिन 5,000 जान्छ होला।
सेभ नगर्नु, भिडियोमा सेभ गर्नुपर्छ न।
फिल्म नै हो क्या? ल
एउटा फिल्म खेलाउनु पर्छ त्यसलाई।
भोइसमा चाहिँ पठाउनु पर्छ, फिल्म चाहिँ थाहा भएन। हामी सेकेन्ड फ्लोर होइन, हिँड्दै नै हो कि अब एक्सर्साइजै भएको छैन आज त।
सेकेन्ड फ्लोर, सेकेन्ड फ्लोर त होइन यो। सेकेन्ड फ्लोर 24 नम्बर होला कि
244 कति छ,
हो सर, टुमेल सर।
कति ठुलो रहेछ यो त यहाँको है, लामो रहेछ है।
लिफ्ट एनएमसीको जत्रो होइन?
लिप सर, लिप।
दाइको नाम?
म राम खड्का,
हजुर।
हजुरको घर?
ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर,
ए यहाँ कति भयो हजुरको सर्भिस?
यता खोल्नुभन्दा 3 महिना अघि,
ए कति वर्ष भयो भने?
12 वर्ष भयो।
आमा
पेन्सन बालेर भइसक्यो हेर्नुहोस्।
है, पेन्सन पाक्ने बेला भइसक्यो।
मेन सेफ तपाईँ
ल दाइ ल धन्यवाद। ल
224।
224 भनेपछि ल यहीँबाट छिर्दिउँ न त।
होइन, 224 त
225देखि 2231, 223 यता होइन रहेछ यार, यस्तो गाह्रो छ गाइस। अब गाउँमा चाहिँ भकारी अनि ऊ खोजे मान्छे। अब 224 यता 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 यता
यता पनि हेर्नु।
होइन यता लेखेको छ।
यहाँ ए यता यता यता।
यता लेखिरहेछ, ए यता लेखिरहेछ, गाह्रो छ के गाउँमा गोठालो गरेको मान्छे।
221 यता हो कि
अनि अब कहाँ
यता होला फेरि कहाँ लेखेको जस्तो
कि बस पार्क, कि बस पार्क दाइ?
सुन्दारै ठिक थियो होइन। यी यहाँ रहेछ।
हेलो हेलो,
हो
केटाहरू आयो भने आउँछ।
भर्खर घर पुग्यो क्या?
पहिला उ त्यो राख्नुपर्छ त यहाँ कार्ड होइन।
यहाँ हो क्या? हेलो, भर्खर आइपुग्यो म।
अँ ल गाइस, ल हाम्रो रुम चाहिँ यस्तो छ। ल के हो यो, पुरै चाहिँ खत्रै रहेछ क्या हो।
म यहाँ 400
ल यो त गजब रहेछ त, भने जस्तै रहेछ त है। ल गाइस, यो चाहिँ होटल येल्लो प्यागोडाको चाहिँ रुम। खाना त सबै पाइन्छ। को कहाँ सुत्ने हो त खै? म कुनामा सुत्छु यार।
तिनवटा बेडमा सुत्नु
चार्जर सार्जर रहेछ, म यहाँ सुतेँ।
खै म एकैछिन गर्छु।
गर्नु चार्ज त।
अलिकति क्यापासिटी पनि हुन्छ, चार्ज गरेर फुल गर।
ल गाइस, यो फोन यो।
फोन आयो, उठाउनु त, उठाउनु त। के के हाम्रो सर्भिसमा के के एभाइलेबल छ सोध्नु।
हेलो हजुर, ए विपिन जीसी अनि प्रमोद कार्की। हजुर अँ